ॐ ब्राह्मणोऽस्य मुखमासीद् बाहुराजन्याकृतः उरुतजदवैष पद्भ्यां भूमिदृशश्रोत्रात्वथा लोका अकल्पयन्। पञ्चतैलवर्तै समायुक्तं वह्निनां द्योतितं मया आरातिक्तं प्रदर्शयामि सन्तुष्टो भव सर्वदा। धूपम् आग्रयामि, दीपं दर्शयामि। मण्डपस्थापित देवी देवता सहिताय महाकाली महालक्ष्मी महासरस्वती स्वरूपाय त्रिगुणात्मिकाय मामा भव दिव्यै नमः। महामाया भगवतीको, गणपति महाराजको। ॐ हरै नमः। राजुवाच कासा देवी त्वया प्रोक्तां भूदेवं कृपया कृपया मम सर्वतः। मुनिरुवाच कस्मात् देवीं किं रूपां काशिकिस्मितां सर्वख्यायि भूदेवं कृपया मम सर्वतः। मुनिरुवाच राजन् देव्यां स्वरूपं च वर्णयामि निशामयं तथां स्वत्पति देवीं येन वासा जगन्मयी। यदा नारायणो देवी विश्वं समेतयुगराट् अतिर्व्यंसि च भगवान् समुद्रे निन्द्रतोद्भवः। तदा प्रस्वावतास्तसो देव देव जनार्दनं तत्कर्णं मलजातो दानवो मधुकैटभो ब्राह्मणामन्तमुद्यत्यो दानवो घोररूपिणं। तदा कमलजो देवीशं त्रिषां तो मधुकैटभो निन्द्रितां देवदेवीशं चिन्तामापदुरत्यगं नृतो भगवानीशो दानवो दुरासदो। किं करोमि को गच्छामि कथं सर्वलभेयम् एवं चिन्ततस्यं त पद्मयुधिर्महात्मना बुद्धि प्रादुर्भूतां तदां कार्यप्रसादिनीं यसा वंशगतो देवीं निन्द्रितो भगवान् हरि। तां देवी शरणं यामि निद्रां सर्वप्रसूतिकां। ब्रह्मोवाच देवी देवी जगन्धात्रीं भक्ताभीष्टफलप्रदे जगन्माये महामाये समुद्रशयनी शिवे। त्वदाज्ञया वसागां सर्वे स्वस्वकार्यविधायिनां कालरात्रि महारात्रि मोहरात्रि च मोहरात्रि महोत्कटा व्यापिनीं वसामान्यं च महादयकैशसी विधिं महिनं महाराभ्यं माया मधुमती महिं पापपराणं सर्वेषां परमां त्वं प्रकीर्तितः। लज्जा पुष्टि क्षमा धृति कान्ति कारुण्य विग्रह कामिनी जगद्व्यापं जगद्व्यां जाग्रं दान दादीन स्वरूपिणं परमा परमेशिनां परमानन्द परायणं एकापेकरूपायं च सद्वितीयं वदद्वितीयं द्वयात्मिकः। त्रयी त्रिवर्गाणि वर्गणैलयं तुर्यं तुर्यं पदात्मिकां पञ्चमी पञ्चभूतेशी षष्ठीं षष्ठेश्वरी च सप्तमीं सप्तवारेशी सप्तवरप्रदाम् अष्टमी वसुनाथ च नवग्रहमहीश्वरीं नवरागकलारम्यं नवसङ्ख्यं नवेश्वरीं दशमी दशदिक्पूज्यां च दश दश दशासाव्यापिनीं व्यापिनीं रमाः। एकादशात्मिकां चैदं रुद्रनिवेशितं च एकादशी तिथि प्रीतां च एकादशी एकादश गणाधिपा द्वादशं द्वादशभुजां च द्वादित्य जन्मभू त्रयोदशात्मिकां देवीं त्रयोदश गणाप्रिया त्रयोदश विधां भिन्नं च विश्वे देवाधिदेवतां चतुर्देश वरदा चतुर्भुवन चतुर्दश मनोप्रदः। पञ्चाधिकदशीं वेद्यां च पञ्चाकेदशी तिथिं च षोडशीं षोडभुजां षोडशोदकुल षोडशु कलामयीं षोडशात्मकचन्द्रां सुव्याप्ति दिव्यकलेवराम् एवं रूपासि देवेशी निपुणे तामसोदधे त्वयां गृहीतो भगवान् देवदेवो रमापतिम् एवं दुरासदो दैत्यो विकसितो विक्रान्तो मधुकैटभ इति वदा थायं देवं पृथ्वीं बोधय। मुनिरुवाच एवं सुतां भगवतीं तामसीं भगवत्प्रीतां देवदेवं तथा त्वक्तां मोहयामास दानवो। तथैवं भगवान् विष्णुं परमात्मा जगत्पतिं प्रबोधयां देवेशो दृश्यते दानवोत्तमो। तदा तौ दानवो घोरो दृष्टा तं मधुसूदनं युद्धं सुकृत सङ्कल्पो जग्मुतु सन्निधिं हरि। युधिं तदाताव्यं भगवान् मधुसूदनं पञ्चवर्षसहस्राणि बाहुप्राणो विभुं तं ददाति बलो मन्तो जगन्माया विमोहितो। प्रियतं परवैते वचं परमेश्वरम्। एवं तयो वचं श्रुतं भगवान् आदिपुरुषं आदिपुरुषं बब्री बबाबुभो मेद्यं च भवेतामिति निश्चितं। तौ तदा बलो देवं च पुनर्भोचतुमर्हरि। आब्राह्मी यत्रोऽपि पयसं परिलुप्ता यथोयुक्तं भगवतां गदा शङ्खभृता नृप। कृपाचक्रे वै छिन्नं जगनि शिरसि त्वयि। एवं देवी समुत्पन्ना ब्रह्मणा संस्था नृप। महाकाली महाराज सर्वयोगीश्वरेश्वरी महालक्ष्मीं तथोत्पत्ति निशामय महीपति। मुनिरोवाच महिषगर्भसम्भूतय महाबलपराक्रमं देवा सर्वान् पराजितां महिष्यन् जगत्प्रभु। सर्वेषां लोकपालाम् अधिकारण महासुरं बलानित्यं बोधिं त्रैलोक्येश्वरमद्भुतं। तथा पराजितां सर्वे देवां स्वर्गपरिच्युतां ब्राह्मणां पुरस्कृतं ते जगन्लोक उत्तमं। यत्र तमो देवदेवो संस्थितो शङ्कराचितो गीतायां कथयामासुर्महिषं दुरात्मनं। देवानां चैव सर्वेषां स्थानानि तत्र विनिजित्यं च स्वयं भुक्ति बलिवीर्यमोद्यतः। महिषासुरनाम तु दुष्टदैत्यमयमरेश्वर। वधो यासं तस्यातुं चिन्तया तमसुरार्दनी। एवं श्रुतां च भगवान् देवानामाति युग्वचः। चकारं कुशसम्पूर्णं तथां शङ्करपद्मजो। एवं कोपयुक्तं तस्यां च हरिहारसमहीपति। एतां प्रादुर्भूतां देव्यं सहकार्य समुदितिम्। अथानुक्रमास्तेजं सर्वेषां त्रिकोशको। शरीरादुतं पाप्रापं च हर्षभिर्बुधयाधिपाम्। बुधयाधिप यश्च भुजं भुजे तेजोतं मुखमस्युमदत्यतः। केशवान् पूर्वागेतं वैष्णवीन च बाहव। सौम्येन च स्तनो जातो माहेन्द्रेण च मध्यमा। वरुणी ततो भूपं जङ्गुरु शम्भुवतः। नितम्बो तेषां भूमौ पादो ब्रह्मण तेषां पादगुल्यं भवानेनं वासवेन कराङ्गुलिं। कौरवेण तथा नाशं दन्तां सङ्गिरेशे तथा प्रजापत्येन नामेतं तेजसां वसुधाधिप। पापकेनं च संजातं लोचनं त्रितयं शुभं। साध्यं तेषां जातयं भूकुट्यो तेषां निधिं कर्णो व्याधयतो जातो तेजसो मनुजाधिप। सर्वेषां तेषां देवीं च जातं महिषमर्दिनीं। शूलं ददो शिवो विष्णु शङ्खचक्रतत्परपाशभृत्। हुतासनो ददो शक्तिं मारुतात्पयाको। वज्रं महेन्द्रं प्रदतो घण्टां चैरावत गदात्। कालदण्डं यमो ब्रह्मं च अर्चमाला च कमण्डलो। दिवाकरो रश्मिमालां च रोमविश्वं ददो। महेन्द्रं प्रदतो घण्टां सं ददो। कालं खड्गं तथा चर्मं निर्मलं वसुधाधिपं। समुद्रो निर्मलं हारं मरे चाम्बरे नृपं। चूडामणि कुण्डले च कटकानि तथाङ्गदे। अर्धचन्द्रे निर्मलं च नूपुराणि तथा ददौ। नथा ग्रीवं च भूषणां च तस्यै देवो मुदान्वितः। विश्वकर्मा सोमिकाचं ददो तस्यं धरापते। हिमवान् बाणां सिंहं रत्नानि च विविधानि च। पानपात्रं सुरापूर्णं ददोस्तये धनाधिपं। शेषश्च भगवान् देवो नागारं ददो विभो। अनिरस्य च विविधैर्मानितिं च जगन्मयीं। तां तुष्टुपुर्महादेवी देवमहिषी पीडितां। नानास्तोत्रमयीशानीं जगद्दुर्प्रकारिणीं। तेषां निशम्य देवीशं स्तोत्रं विबुधपूजितां। महिषस्य बलार्थाय महानादं चकार च। तेनं नादेन महिषं चकितो भूतरापते। आशसा जगजाति सर्वसैन्यसमावृतं। ततसायुधि देव्यां महिषाख्यो महासुरं। शास्त्रैर्विक्षिप्तं पुरयन् वनरातर। चिचुरो ग्रामीणं सेनां पतिं दुर्गर दुर्मुखो। भास्कर ताम्रचैवं च बिडाला वदनो परम्। एते चान्यसङ्ख्याते सङ्ग्रामात् सखन्निवै।
योधें परिवृते वीरो महिषो दानवोत्तम ततं च कामो कोप तां राशिं देवीं लोकविमोहिनां जगानं युन्मरे देवीं च महिषमाश्रितं तदैस्तु अभीषं च दैत्यो रोषमूर्छितः। साधसात देवी तूर्णं माया विषादं रूपाणि तं संवेदे मायया दानवेश्वर। तानि तया च रूपाणि च नाशयामसता तदा तेनन्यो महिषरूपं विभ्रमण्यमरार्दनम्। काशिनं सुतां दृष्टं छिन्तं छित्त्वा खड्गेन तत्शिरः पातयामास महिषं देवी देवगणातमकं। हाहाकृतं ततं सैन्यं शेषं भद्रं दिशो दश। दुष्टभूदेवेशं सर्वं देवोदप्रमोदिताम्। एवं लक्ष्मी समुत्पन्नां महिषासुरमर्दिनीं राजशृणु सरस्वत्यां प्रादुर्भावो यथा भव। एवं शुम्भनामादि दैत्यो यो महाबलोत्कटः निशुम्भ्यं तद्वतां च महाबलपराक्रमं तेनं संपीडितं देवं सर्वे भ्रष्टश्रियो नृप हिमवत्मथा साध्यं देवीं तुष्टपुरा तत। देवांशु जय देवी श्री भक्तानाथ नाशन कोविदै दानवां तव रोकेन तद्मजरा मरणादने। देवी भक्त सुलभे महाबल पराक्रमी विष्णु शंकर ब्रह्मादि रूपेनन्त विक्रमी। सृष्टि स्थिति करे नाशकारिके कान्तिका कान्तिदायिनीं महादुष्ट सुवेदं च मोहदायिं च माधवी। प्रसिद्धं देवी देवेशी प्रसिद्धं करुणानिधि शुम्भ शुम्भ शम्भतां पाराभुवादिदो। उद्धार प्रसन्नानिकेतं शरणागतं एवं श्रुतां तेकानं त्रिदशानं धरापति। प्रसन्ना गिरिजावा प्राहं गुरुभ्रंशो न वा कारणं तस्मिन् तरे तस्यां कोशरूपात् समुत्थितां कौशिकितं जगत्पूज्यं देविता प्रतिता प्रति प्रसन्नां सुरश्रेष्ठानं तीरोत्तमरूपिणीं देयतां च वरदेयं देवीं शम्भविरीवरं च शुम्भावरो भ्रातं निशुम्भत विशुद्धं त्रैलोक्यमोहतं कान्तं दैत्येनं बलशालिनं तद्वदरित्यां देवीं दुरात्मानं दानवीश्वरं भागति बाधति सत्यं देवी तिरस्कृतं निजोजसः। देवी उवाच देवसूत्रं पातयिष्यं च निशुम्भं शुम्भ सम्भवे स्थावरदिशि भद्रं तं कर्तकं नाशयामि वः। युक्तां देवदेवेशीं देवेन्द्रायणदा देवेन्द्रान्तदायिमि जगमादर्शनं सद्यो मीशतां त्रिदिवोकसा। देवां समागता दृष्टा सुवर्णाद्रिगृहा शुभां चण्डमुण्डोपश्यतं स्मो गृहीतो निशुम्भ निशुम्भयो। दृष्टां चारुशं तात्रां देवीं लोकविमोहितं कथयामासु राज्ञो भूतेतु चण्डमुण्डको। देव सर्वसुराश्रेष्ठं रत्नभोगाद्मानदः। अपूर्वां कामिनीं तादृष्टं ताभ्यां रिपुमर्दनं तस्यां शम्भो मर्तेनं तव प्रसां प्रवतः। तां समानं चावर्ग्यं भुक्षां सौख्यं समन्वितां दासीं नासुरीं नारीं च गन्धर्वीं च दानवी। न मानवी नापि देवी यादृशीं सा मनोहरं सवृद्धं कथं श्रुतं शुभं परमवर्धनं। दूतं प्रेषयामासं सुग्रीवं नाम दानत सदूतस्तीं गतायं देव्यां सविदमादरात्। वृत्तान्तं कथयामासं दिव्यं शुम्भं तद्वचं देवी असुरं नामं त्रैलोक्य विजयी प्रभु। सर्वेषां रत्नवस्तुतं भोक्ता मान्यो दिवोकसं। तदुतं शृणु मे देवीं रत्नभोक्तां हवम्यहं। त्वं चापि रत्नभूतानि भजं मां चारुलोचनं। सर्वेषु च याति रत्नानि देवासुरनरेषु च तानि मन्येन सुभगे भजं मां कामदैरसै। देवी उवाच सत्यं वदसि हे दूतं दैत्यराजप्रियङ्करं प्रतिज्ञां यामा पूर्वं कृतां सा विनीता कथं। तेन भवेतां शृणु दूतां च प्रतिज्ञां मया कृता। युगो दर्पविदुनेतु हिंसो मे बलम पोहति। यो मे प्रतिबलो भूया स एवं भोगवाक। एवं ततैन प्रतिज्ञां सत्यं कृतं सुरेश्वर गृह्णन्ति प्रारितरसां तरसां तदा सत्यं किमित्रै।
तस्मात् महाद्युतं स्वामिनं प्रविचारितं प्रतिज्ञां चापि मे सत्यां विविधाति बलाधिकः। एवं वाक्यं महादेव्यं समाकर्णं सदानव कथयामास शुम्भानं च दिव्यां प्रीतां समाधितः। तदप्रियं तु तद्वाक्यं शुभां श्रुतं महाबलं कोपमाहरामासं महतं दनुजाधिपः। तं तु ततो धूम्रनाशानं दैत्यं दैत्यपति प्रभुम् आदिदेशं शृणु वचो धूम्राक्ष मम साहितः। तं दृष्टां च किशपाशेषु धृतराष्ट्रेता मम समीपवैबलिनं शीघ्रं गच्छतं मे पुरः। इत्येषं समाख्यातं दैत्येषु धूम्रलोचनं षष्ठासनं सहितं सहस्राण महाबलः महाबलतो निचलयामासाद्यं देवीं संविदमे च ऊचे देवीं च गतासुं भज दैत्यपति शुभे शुभं शुम्भं नामानि महावीर्यो सर्वभोगान् वाप्नुहि। युधे च युधे त्वेन गृहीतं च त्वां देवीशं दैत्यपतिं प्रतिम् इति त्वयं सा ततो देवीं दैत्यं त्रिदशाणि उवाचं दैत्य यद्ब्रूयं तत्सत्यं मे महाबलः। राजं शूरा शुम्भां सुरतं तं च किं करिष्यन्ति तद्वद। दिशो दशा वद शीघ्रं महाभूत चेतनं तद्वितं समाश्रितं शुम्भो दैत्यारणाविभो। सुकोपं च महोत्पातं च भ्रिकुटी कुटिलानतं तथां कोपपरितापं दैत्यराजं प्रतापवान् चण्डमुण्डरक्तबीजक्रमतं प्रसैदिभो। ये च गतां त्रयो दैत्यं विकासं बहुविक्रम देवी गृहतरप्त्यातीनं ह्य भगवन् बलात्। तातापतम् एवासं जगदात्रमोत्कटं स्वलं गृहीतं वेगिनं पातयामास भूतले सैन्यनिश्नतश्रुतां दैत्यस्त्रहितानवेश्वरी। शुम्भैश्च निशुम्भश्च समादसुरतेजसां निशुम्भ शुम्भकृतां युद्धमोत्कटं मोदं दैत्यासं बलं जातं नियमो च तत्सुरो दैत्यातरे शुम्भं च धातयितं जगन्मयः। विविधिं संस्तुतां च तत्साक्षात् साक्षात् वागीश्वरीं पुरा। एवं ते परिणतं राजं प्रादुर्भावोत्पत्तिः ब्रह्म्यकं कालायचं महाकलक्ष्म्यां सरस्वत्यां च क्रमेण च परापरमेश्वरी देवीं जगत्सर्गं करोति च पालनं चैव संहारं ददाति एतं च तथा समाश्रयं देवी जगन्मयि निवारिणीं महामाया पूजयत्मातं कार्यं देवी स बीजास्यति। श्रीनारायणोवाच इति राजं वचनं श्रुत्वा मुनि परमाद्भुतो भवान् देवीं जगाम शरणं सर्वकामफलप्रदं निराहारो यदितात्मानं च तन्मय समाहितं देवी भूतिं भुवन्मयीं च सम्पूजयामि भक्तितः पूजानतं ते बलिं च तस्यं निजगात्रसितं तदा ददां प्रसन्न देवीशीं देवेशीं जगद्यतो निकृपावतीं प्रादुर्भं पुरोतो वरं ब्रूहिं भाषिणीं च स्वराजं निजमोहेशं नाशनं च या ज्ञानोत्तमं राज्यं निष्कण्डं चैवं च याति चास्म महेश्वरीं। देव्युवाच राज निष्कण्डं राज्यं ज्ञानं ति मोहनाशनं भविष्यन्ति मया तत्तु तस्मिन्नेव भवे भवः। अन्यसं शृणु भूपालं जन्मान्तारविचेष्टितं भानो जगत्समासाद्यं सावर्णी भविता भवान् तस्य समन्वन्तराचापि परितं बहुविक्रम संतन्ति बहुलाचापि प्रसन्ने च मद्वराद्वरान्। एवं च तं वरं देवीं जगन्मार्गसदा सोऽपि देवी प्रसादेनं जातो मन्वन्तराधिप। एवं ते वर्णितं साधु सर्वसावर्णी जन्म कर्म च एतत्परं तस्यां शृणु देवी अनुग्रहमाप्नुयात्। हरिसमिति श्रीमद्देवी भागवत महापुराणे दशमस्कन्धे देवी महात्म्ये द्वादशोऽध्याय। हाम्रो यो अब कथा प्रसङ्ग देवी भागवतको चलिरहेको छ। आजको दिन चौथी हो, जुन यो आशा यो माघ शुक्ल चौथीको दिनमा चाहिँ के भने भगवान गणेशको प्रादुर्भाव भएको भनेर हिमवत खण्डमा बताइएको छु। तपाईहरुले कथा सुन्नुभएको छ। जुन गणेशको पार्वतीद्वारा स्नान गरेर निक्लिएको बुकुवा लगाउँदाखेरि त्यसबाट गणेश प्रादुर्भाव हुनुभएको र त्यसपछि त्यो गणेशको शिर छेदन भएको तपाईले कथा सुन्नु भएको छ। कसरी शिर दुई किसिमबाट छ, एक किसिमबाट चाहिँ शिवजीसँग लडाईँ गरेर भनेर बताइएको छ, अर्को किसिमबाट चाहिँ राहुको दृष्टि परेको कारणबाट टाउको छुटिएको भन्ने चाहिँ कथा चाहिँ स्वस्थानीमा आउँछ। दुवै प्रकारको कथा हजुरहरूले सुन्नुभयो होला। यो किन अहिले स्वस्थानी चलिरहेको हुनाले मैले अब त्यसलाई व्याख्या गरेन। यो जुन आजकोलाई चाहिँ तिलकुण्ड एकादशी भनिन्छ। के भने भगवान श्री गणेश महादेव पार्वतीलाई आज बिहान स्नान गरेर अनि त्यहाँबाट तिल गुड मिश्रिएको लड्डु चढाएर अनि चमेलीको तेल पनि त्यहाँ लगाएर चाहिँ पूजा गर्नुपर्छ। यसरी जसले आज भगवान गणेशको पूजा आराधना गर्छ भने विवाहितको चाहिँ सुख सम्पत्ति, स्त्री जातिको विवाहितको सुख सम्पत्ति प्राप्त हुन्छ, सौभाग्य प्राप्त हुन्छ। यदि अविवाहित छन् भने राम्रो वर प्राप्त हुन्छ भनेर चाहिँ शास्त्रमा बताइएको छ। यसै बखतमा एकजना ब्राह्मण ब्राह्मणी थिए, उनीहरू सब धेरै धर्म कर्म गर्दथे। त्यति गर्दा पनि तिनीहरूलाई सन्तान प्राप्त भएन। अनि सन्तान प्राप्त नभइसकेपछि अब ब्राह्मण आफ्नो नित्य कर्ममा व्यस्त हुनुहुन्थ्यो, उहाँलाई त्यति चिन्ता भएन। यता ब्राह्मणीलाई चाहिँ सधैँ चिन्ता पर्थ्यो, मेरो सन्तान भएन भनेर उहाँले धेरै चिन्ता गर्दै गर्दै 7 वर्ष व्यतीत भयो, न उहाँलाई सन्तान भएन। अनि त्यसपछि एक दिन गङ्गामा स्नान गर्न जान लागेकी थिइन्, एकदम निन्याउरो मुख लाएर जान लागेको थिइन्। स्नान गरेर फर्कँदै थिइन्, त्यहाँ बाटोमा एउटा साधुलाई भेट भयो। अनि साधु चाहिँ के हुन्छ भने साधुले यसो हेर्नुभएको, मुख निराउरो पारिरहेकी। अनि ए नानी, तिमीलाई किन यस्तो मुख निराउरो पारिरहेकी छौ नि त भन्दाखेरि मेरो सन्तान भएन भनेपछि हेर, तिमीले अब आउने माघ शुक्ल चौथीको दिनमा प्रात स्नान गर्ने अनि तिल मिश्रित पानीद्वारा स्नान गर्ने अनि त्यहाँबाट ब्राह्मणले तिल मिश्रित जलद्वारा पितृहरूलाई तर्पण दिने अनि महादेव पार्वती र गणेश सहितको पूजा गर अनि त्यहाँबाट पायसको नैवेद्य अनि तिल र गुड मिसिएको नैवेद्य यति चढाएर चम्पाको तेल चमेलीको तेल लगाएर चाहिँ नुहाई स्नान गराउनु, त्यसपछि तिमीलाई सन्तान प्राप्त हुन्छ भनेर साधुले आशीर्वाद दिनुभयो। अनि त्यसपछि उनी आइन्, आज मलाई यस्तो साधुले यसो यसो भन्नुभएको छ भनेपछि ल हुन्छ भनेर दुवै ब्राह्मण ब्राह्मणीले त्यही अनुसारको विधिले पूजा गरिन्। पूजा गरिसकेपछि त्यही पूजा 3 वर्षसम्म लगालग पूजा गरेपछि उनलाई चाहिँ सन्तान सुख प्राप्त भयो। अनि त्यहाँ वरिपरि भएका सबैले चाहिँ धेरै 10 वर्षसम्म पनि सन्तान सुख प्राप्त गर्न नसकेका यी ब्राह्मण ब्राह्मणीले सन्तान सुख कसरी प्राप्त गरे भनेर त्यहाँ कुरा हुन थाल्यो। कुरा हुन थालिसकेपछि उनले भने यसो यसो विधि अनुसार पूजा गरेर मलाई सन्तान प्राप्त भएको हो भनेपछि अनि सबैले त्यही अनुसारको पूजा गर्दै गर्दै प्रचलन आएको छ। यो जुन यसरी पूजा गर्ने स्थान विशेषमा फरक फरक हुन्छ। कुनै ठाउँमा चाहिँ कार्तिक शुक्ल चौथीको दिनलाई पनि यो तिलकुण्ड एकादशी भनेर मानिन्छ, चतुर्थ चौथी भनेर मानिन्छ। अनि विशेष गरेको चाहिँ यो माघ शुक्ल चौथीको दिन हो। आज व्रत बस्नु पर्दछ। त्यहाँ त्यो ब्राह्मणले व्रत बस्दाखेरि के भने ब्राह्मणले भन्दा हेर, तिमीले मनमा कुनै कुराको सङ्कल्प विकल्प नलिकन व्रत बस्नु पर्दछ।
किन हामीहरूले व्रत बस्ने भन्ने, तर मनमा अनेक अनेक कुराहरू खेलाउँछन्। भगवानको नाम जप गरेर व्रत गर्नुपर्छ। त्यसकारण अब यदि हजुरहरूलाई यहाँ धेरैलाई थाहा नभएको जुन आजको जुन चौथीको हो, चौथीको विषयमा मैले हजुरहरूलाई यसो जानकारी प्राप्त भए अनुसारको बताएँ। अब हाम्रो कथा प्रसङ्गमा हिजो चाहिँ के कथा थियो त, जुन अगस्ती ऋषि बनारसमा वाराणसीमा बसेर भगवान शङ्करको आराधना गरेर बसिरहनु भएको थियो। उता चाहिँ जुन विन्ध्याचल पर्वतले सूर्यको मार्ग अवरुद्ध गरेको कारणबाट देवताहरूले ब्रह्मा कहाँ गए, रुद्र कहाँ गए, विष्णु कहाँ गए। अनि विष्णुले बताउनु भयो कि यो अगस्ती ऋषिले बाहेक अरूले कसैले पनि सक्दैन। किनभने ती अगस्ती ऋषि भने कस्ता हुन् भने हजुरहरू अब अहिले त छैन, दक्षिण दिशामा चाहिँ त्यो तारा उदाउँछ, अगस्ती तारा भनेर उदाउँछ। त्यो हजुरहरूलाई चिना छ छैन? त्यो अगस्ती तारा उदाइसकेपछि विवाह व्रतबन्ध शुभ कार्य आदि गर्न हुन्छ। अगस्ती तारा उदायो, अब शुभ कार्य गर्नुहुन्छ भनेर चाहिँ चलन चलेको छ। त्यस्तै अनि भाद्र महिनामा पनि त्यो पश्चिमतिर उसको पूजा गर्छन् नि, गौरा पर्व पूजा गर्छन्। गौरा पर्वको पूजा गर्ने पनि कहिले चाहिँ तिनीहरूले भाद्र शुक्ल अष्टमीमा गर्छन्, कहिले भाद्र कृष्ण अष्टमीमा गर्छन्। त्यो पनि अगस्ती तारा उदाएपछि त्यही अनुसारले पूजा गर्ने गर्दछन्। ती अगस्ती तारा हुन् भने अब अगस्ती तारा त भनेको विषय हजुरलाई थाहा छ। अब हामीहरूले चाहिँ हेर्दा दक्षिणपट्टि एकदम चम्किलो रूपमा देखिने तारा नै अगस्ती तारा हो। तिनै अगस्ती ऋषि बनारसमा बसेर आफ्नो साधना गरिरहेका थिए। अनि तपाईँलाई एउटा त्यहाँ भएपछि देवताहरूले पनि अगस्ती ऋषिलाई चाहिँ मान्ने भनेपछि हिजो देवता ठुलो कि गुरु ठुलो भन्ने विषयमा चाहिँ हिजो अब भ्याइएको थिएन। एउटा ऊ कथा एकचोटि गयो नि, सधैँ एकजना चाहिँ जाँदो रहेछ बनारसमा गएर सधैँ स्नान गर्ने गर्दो रहेछ। अनि साथीले जाने एक दिन चाहिँ के भएछ भने उसले स्नान गरेको जुन कपडाहरू खोलेर राख्ने बेलामा चाहिँ त्यहाँ कोही पनि भेटाएन। एउटा मान्छे जुन अब चोर रहेछ, ठग रहेछ। त्यो ठगले चाहिँ म तिम्रो वस्त्र कुरिदिन्छु, तर तिमी के भने नि भने उसले जट्टा पालेर एकदम ठग भए पनि के नि एकदम साधु जस्तो भएछ। उसले भित्र आज त मैले गुरु भेट्टाएँ भन्ठाने ल। अनि त्यो ठग साधुले भनेछ, ल तिमी त्यो गङ्गामा गएर स्नान गर, तर त्यो कति बेलासम्म डुबिराख भने नि जबसम्म तिमीले भगवानको दर्शन पाउँदैनौ तबसम्म त्यहाँ डुबिरह्यौ भने तिमीले चाहिँ भगवानको नाम जप गर्दै जप बस भने उसले विचार्यो आज मलाई चाहिँ सच्चा गुरु प्राप्त भयो, अब यी गुरुको म चाहिँ के नि भने अनुसार गर्छु भनेर ऊ त्यहाँ बसेर भगवान कृष्णको नाम जप्न थाल्यो। कृष्ण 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 गरी जप गर्दै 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 गर्दा 7 दिन बित्यो, तैपनि त्यो त्यहाँ निक्लेन। यतापट्टि राधा र कृष्ण बसिरहनु भएको थियो। राधाले भन्नुभयो, हेर्नुहोस् भगवान, हजुरको नाम जप गर्दा गर्दा त्यो चाहिँ पानीमा बसेर त्यसले साह्रै कष्ट भइसक्यो, हजुरले त्यसलाई दर्शन दिनु पर्यो, किनभने त्यसले त गुरुको वाक्यमा विश्वास गरेर त्यसले तपस्या जप गरिरहेको छ भनेपछि अनि कृष्णले जहाँ आउनुभयो, कृष्ण आएपछि चाहिँ ए बाबु म आएँ, तिमीले कृष्णको जुन जप गरेका छौ नि त्यो जपको प्रभावले म आएँ, अब मैले त तिमी कृष्ण हो भन्ने कुरा कसरी थाहा पाउने, जहिलेसम्म मेरो गुरुले आएर यो कृष्ण हो भन्नु हुँदैन तबसम्म म चाहिँ आँखा उघार्दिनँ भनेर त्यो जुन भक्त थियो, भक्तले भन्यो। अनि त्यसपछि अब कृष्णलाई आपत पर्यो, किन जुन साधुले गुरु बनाएको थियो, गुरु बनाएको त ठग थियो। अनि ठग भएको हुनाले खोज्दै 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 अब भएन, यो त आफ्नो शरणमा परिसकेको छ भक्त हो, यसको लागि मैले चाहिँ खोज्नु पर्थ्यो। त्यो ठगलाई बोलाएर ल्यायो, खोजेर ल्याउनु भयो, ब्राह्मणको भेष धारण गरेर, ए त तिमी आऊ, यसरी तिमीलाई चाहिँ धन सम्पत्ति दिन्छु, यसो गर्छु भने। अनि कृष्णले त्यो जुन कृष्ण हुनुहुन्थ्यो, कृष्णले पनि ठगको अगाडि जाँदाखेरि गहनाहरू लाएर जानुभएछ। अनि त्यहाँ त त्यो ठगले विचार गर्यो कि ओहो, यत्रा धन सम्पत्ति पाएपछि त मेरो आजीवन अब मैले चोर्नु पर्दैन, ल हुन्छ भनेर जानुभयो। अनि गइसकेपछि अब कृष्णको पछि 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 लागेर गएपछि त्यो जुन डुबिरहेको थियो त्यसलाई एक पनि त्यो ब्राह्मणले भन्नुभयो, ए तिम्रो गुरु आए, आउनुभयो ल हेर, कृष्ण आउनुभयो, के तिम्रो गुरु आउनुभयो भनेर भनेपछि अनि गुरुले नभनिकन म आँखा खोल्दै, हे हो बाबु, किनभने जब त्यो ठग थियो नि, ठगलाई भगवान्सँग सङ्गत भएपछि त्यसको बुद्धि पनि निर्मल भयो। अनि त्यसपछि उसले भने, बाबु तिमीलाई मैले ठग्ने उपायले गर्दाखेरि पानीमा डुबाएको थिएँ, तर आज तिम्रो कारणले गर्दाखेरि मैले भगवानको दर्शन पाएँ, त्यसकारण तिमी धन्य रहेछौ। किनभने गुरुमाथि यति भक्ति हुनुपर्छ, पहिला गुरु नभइकन भगवान हुँदैन। किनभने गुरुले अब तपाईँ हामीहरूले कुनै कुराको त्यहाँ आफूलाई स्वप्नमा अथवा कुनै अनुभव भयो भने त्यो कुरा हो कि होइन, यो त मैले अनुभव गरेँ, यो ठिक हो कि होइन भनेर त्यसको निराकरण गर्ने कार्य कसले गर्नुहुन्छ त? गुरुले गर्नुहुन्छ। त्यसकारण देवता भन्दा पनि ठुला चाहिँ गुरु हुनुहुन्छ। त्यस्तै यहाँ पनि प्रसङ्ग कथा त्यस्तै आइरहेको छ नि, किनभने अगस्ती ऋषि चाहिँ त्यो ऋषि हुनुहुन्थ्यो नि, तर सम्पूर्ण देवताहरूले आएर मलाई चाहिँ त्यो हामीहरूलाई सङ्कट पर्यो, तपाईँले उद्धार गरिदिनुहोस्। हामीहरू के गर्छौँ त? हे भगवान मलाई यस्तो आपद पर्यो, मेरो उद्धार गरिदिनुहोस्, मलाई यस्तो भयो, यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस्। हामीले भगवानलाई मागेर पाउने कुरो होइन है। हजुरहरूलाई फेरि भन्ने कस्तो बाध्य होला यो त, चाहिँ मागेर पाइँदैन भने कति कुरा चाहिँ भगवानको हामीले भाकल गरेको, कति कुरा भाकल पुरा भएको छ भन्नु। त्यो भाकल पुरा हुने पनि के हो त? आफ्नो प्रारब्धमा लेखिएका सामान वस्तुहरू छन्, ती चाहिँ जुन कुरो लेखिएको छ समय र आइपुगेपछि त्यो तपाईँलाई प्राप्त भएको हुन्छ। त्यस कारणले भगवानसँग माग्ने के त भने, हे भगवान हजुरमा मेरो भक्ति लागोस्, मेरो मन विषय व्यवहारप्रति नजाओस् भनेर भगवानलाई हामीले सधैँ चाहिँ माग्ने। त्यो धन सम्पत्ति भनेको त के हो? जति धन थुपार्यो, जति सम्पत्ति भयो, जति घर भयो, जति भए तापनि के गर्नेछन् त? आखिरमा सबैले कसैको घर पनि पोको पारेर लगेको छैन, कसैले कमाएको धन सम्पत्ति पनि कसैको पोको पारेर लगेको छैन। अहिलेसम्म अब यो उमेरसम्म लगभग लगभग 100 जना जति चाहिँ पशुपतिमा जानुभयो होला, सँगै गयो होला। पशुपतिमा लाँदाखेरि त्यो कसैको पनि धन सम्पत्तिको पोको लगाएर देखिएन। अनि त्यहाँबाट गएर घर पनि त्यो मान्छेसँग लगेको देखेन, परिवार पनि लगेको देखिँदैन। भनेपछि हामीले लानिरहेछौँ त अहिले मेरो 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 भनेर हामी लागिरहेका छौँ। त्यो मेरो भनेको वस्तु हामीले यहीँ छोडेर जानु पर्दछ, कसैले पनि लाँदैनन्। हामीहरूलाई हामी युधिष्ठिर र त्यो जुन हजुरहरूले यक्षको 5वटा प्रश्न सोधेको छ, हजुरहरूले सुन्नु भएको छ, कथा सुन्नुभएको होला। सबैभन्दा ठुलो आश्चर्य के हो भनेर यक्षले सोधेको थियो क्या। सबैभन्दा ठुलो आश्चर्य मानिसहरूले म मर्छु भन्ने नबुझ्नु, किनभने मर्नु त अवश्य छ, एक दिन मर्नु पर्छ, यो कति गरेर पनि टार्न सकिँदैन। आयो टप्प टिप्यो मृत्यु पुग्यो, टारे र टर्दैन, त्यो टार्न सकिन्छ त हामीले? कसैले पनि अहिलेसम्म जतिसुकै धन सम्पत्ति होस्, जतिसुकै ठुलो पदमा पुगोस्, जस्तोसुकै भए पनि त्यसलाई चाहिँ समयमा जानुपर्छ। त्यसकारण यो जुन नाशवान शरीर, नाशवान वस्तु, नाशवान चाहिँ जुन जति छ नि त्यसपट्टि होइन कि भगवानपट्टि चाहिँ भक्ति लागोस् भनेर हामीले माग्नु पर्दछ क्या, माग्नुपर्छ। हामीहरूले दिएर पूजा गरेर, हामीहरूले हवन गरेर, हामीहरूले सबै गरेर ती देवताहरू हामीसँग आश गर्नुहुन्छ उहाँहरू। तर हामी चाहिँ देवताहरू के अरे हामीले माग्ने कहाँ नि, कोसँग माग्छौँ? त्यो चाहिँ खोलामा अथवा पहाडमा भएको ढुङ्गा कालीगरले आफ्नो मनको हिसाबले चाहिँ मूर्ति कुदेको छ। अनि त्यो कुदेको मूर्ति ल्याएर ब्राह्मणले प्राण प्रतिष्ठा गरेर मन्दिरमा प्रतिष्ठापन गरेको छ। अनि त्यही भगवानसँग त्यस्तो भने त आफ्नै छोराछोरीसँग चाहिँ पनि त मागे पाइन्छ नि, माग्नु आफ्नै छोराछोरीसँग पनि त त्यस्तै हो। त्यो पनि किनभने मानिसले सृष्टि गरेको, मानिसले कल्पना गरेर बनाएको भगवान हो। त्यसकारण हामीले भगवानको पूजापाठ जप गर्ने किन त हाम्रो चित्त शुद्ध गराउनको लागि मात्र भगवानको पूजापाठ जप गर्नु पर्दछ। त्यसकारणले यहाँ कथा प्रसङ्ग अनुसार सम्पूर्ण देवताहरूले यहाँ चाहिँ उसको ऋषिको स्तुति गरेको चाहिँ तपाईँहरूलाई हिजै बताइयो। के भन्यो भने हे चाहिँ काशीपुर निवासी, हे चाहिँ लङ्कावास प्रिया, लङ्कामा जन्मिने भएकी जुन के त लोपमुद्रा, ती लोपमुद्राका प्रिय हुनुभएको, जटामण्डल लगाउनु भएको यस्ता तपाईलाई नमस्कार गर्दछौँ। अनि सम्पूर्ण जगतले तपाईलाई मान्ने, वशिष्ठहरूले ऋषिहरूले पनि मान्ने, सबैले मान्ने तपाईलाई नमस्कार गर्दछु भनेर हिजोसम्म हामीले देवताहरूले प्रार्थना गरेको श्रवण गरेका थियौँ। अब अनि त्यहाँबाट ऋषिमुनि ऋषि भन्नुहुन्छ, भगवतं परमं श्रेष्ठ देवास्त्री भुवनेश्वर। हे भगवान, तपाईँहरू त देवताहरूमा श्रेष्ठ हुनुहुन्छ, तपाईँहरू त्रिभुवनेश्वर, तिनटै भुवनका ईश्वर हुनुभएका तपाईँ त्रिभुवनेश्वर लोकपाल, लोकको पालन गर्ने महात्मा हुनुभएको, ग्रह नक्षत्रहरूलाई पनि सञ्चालन गर्नु हुने अमरावतीको राजा हुनुभएको, मुखम सर्वामराणाम सोऽपि तस्यं दुरस्कर। हेर्नुहोस्, यस्ता सबै कुराले भरिपूर्ण भएको छ, भएकाले आज मसँग आएर दुष्कर दुरस्कर एकदम दुखीसँग हजुरले के याचना गर्नुहुन्छ? किनभने यो शरीर भने त दुखी हो नि, दुःखै दुःखले भरिएको छ। हामीलाई सुख भनेको कुन बेलामा प्राप्त हुन्छ भने नि अरू बेला सबै दुःखै दुःख भयो भने सुख भनेको चाहिँ सम्पूर्णलाई भगवानले एउटा उपहार दिएर पठाउनु भएको छ। त्यो उपहार भनेको के हो? सुख भनेको निन्द्रा। यो निन्द्रा लागेको बखतमा जतिसुकै चिन्ता, जतिसुकै पीडा होस् तापनि त्यस बेलामा त्यो चाहिँ सुख प्राप्त हुन्छ निन्द्रामा। त्यो निन्द्रामा प्राप्त भएको सुख त्यो अज्ञान सुख हो। त्यस्तै अब हामीहरूले त्यही निन्द्रामा प्राप्त गरेको सुख प्राप्त गर्नको लागि चाहिँ कथा श्रवण गर्ने, भगवानको पूजा जप ध्यान ताप गर्नुपर्ने। त्यस्तो हामीहरूले चाहिँ शरीर कस्तो छ, दुःखै दुःखले भरिएको छ नि, सुख भनेको कहिले छैन, त्यही बेलामा मात्रै। अब बिहान उठ्यो, यसो गर्ने, कता के गर्ने, कसो गर्ने, दुःखै दुःख, दुःखै दुःख, दुःख बाहेक अरू केही पनि छैन। यस्तो दुखीसँग आएसँग हजुरहरूले माग्न थाल्नुभयो। त्यस कारणले रक्ष गणाधिपो वामं सर्वेषां कर्मसाक्षिण दण्डव्यग्र करो दिवं तस्यां स्वर्गं सुराः। हेर्नुहोस्, तपाईँहरू ग्रहगणको रक्षा गर्नुहुने अनि त्यहाँबाट दण्डहरू हातमा लिनुभएको, कर्मको साक्षी हुनुभएको भगवानले अस्ति नै हजुरहरूलाई बताइसकेँ नि, भगवान त बस के भने हाम्रो हृदयमा बसेर हामीले गरेको कर्म छ नि, त्यो कर्मको साक्षी भावले रहिरहेको छ। साक्षी हो। ती चाहिँ दुईटा जीव र ईश्वर एउटै रूपमा बस्दछन्। जीवले सम्पूर्ण कार्यहरू गर्छ, तर त्यो ईश्वर खालि साक्षी भावमा रहेको हुन्छ। अनि तपाईँले नै त्यो साक्षी भावमा रहे तापनि तपाईँले नै त्यसले गरेको पाप पुण्य आधार आदि छ नि, त्यसको चाहिँ दण्ड दिने, पुरस्कार दिने कार्यहरू हजुर नै गर्नुहुन्छ। त्यस कारणले तथापि देवेशं कार्यमा सिद्ध्यत। यस्ता सर्वेश्वर भगवान तपाईँहरूले जुन कुरा याचना गर्नुभएको छ, जुन कुरा इच्छा गर्नुहुन्छ, मेरो शक्ति सामर्थ्यले भ्याएसम्म हजुरको कार्य म गर्नेछु भनेर जब यति भनिसकेपछि हेर्नुहोस्, अस्ति चेदुच्याम देवम करिष्याम संशय। किनभने यो शरीरहरू छ नि, यी शरीरहरू जति मलाई प्राप्त भएका छन् यी सबै हजुरका अंशबाट प्राप्त भएका छन्। सबै देवताहरूको अंशबाट प्राप्त भयो है हाम्रो शरीर। हाम्रो शरीरमा आँखा, नाक, कान, जिब्रो, छाला, हात, खुट्टा जति छन् यी सबै हाम्रा होइनन् है। हजुरहरूलाई पहिला पनि बताइएको छ, अहिले पनि बताउँदैछु। के भने आँखा मेरो भन्नुहुन्छ, आँखा हाम्रो होइन, चन्द्र सूर्यको। कान मेरो भन्नुहुन्छ, कान हाम्रो होइन, दिशाको। यदि दिशा नभए यो हाम्रो कानले काम गर्दैन। यदि चन्द्र सूर्य अग्नि प्रकाश नभए हाम्रो आँखाले काम गर्दैन। अनि जिब्रो वरुण हो। वरुण भनेको यदि जिब्रो सुक्खा भयो भने, जिब्रोमा जल पानी प्रवाहित भइरहेन भने तपाईँ हाम्रो जिब्रोले स्वाद थाहा पाउँछ कि पाउँदैन? के अर्थ गर्नु पर्दैन, हाम्रो जिब्रोले स्वाद थाहा पाउँछ कि थाहा पाउँदैन भन्नको लागि हामीले के गर्नुपर्छ? तपाईँहरूले आफूले घर गएर अनुभव गर्नुहोला। जिब्रोलाई 5 मिनटसम्म विषय गरी राख्नुहोस्, अनि त्यो जिब्रोमा तपाईँले चिनी हाल्नुहोस् अथवा नुन हाल्नुहोस् अथवा खोर्सानी हाल्नुहोस्। त्यो बेला हजुरहरूले स्वाद थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न? 5 मिनटसम्म बाहिर निकाल्ने जिब्रो, अनि त्यसपछि नुन त्यो जिब्रोभित्र लानु पाइँदैन, त्यही जिब्रोमा नुन पनि हाल्नुहोस्, चिनी हाल्नुहोस्, खोर्सानी हाल्नुहोस्, अमिलो हाल्नुहोस्। त्यो बेलामा हजुरहरूले स्वाद थाहा पाउनुभयो भने, हुन त तपाईँ हाम्रो जिब्रो हो नि, त्यो किन भएन त हाम्रो जिब्रो सुक्खा भएको छ। सुक्खा भएको भने जल छैन, वरुणको शक्ति छैन। वरुणको शक्ति नभएको हुनाले हाम्रो जिब्रोले कार्य गर्दैन। अनि अश्विनी कुमारहरूको चाहिँ नाक भनेको छ नि, नाक मान्छ नि, तपाईँ रुगा लागेको बेलामा त तपाईँकै नाक हो नि, तपाईँहरूले गन्ध थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न? हेर आज मलाई कस्तो रुगा लागेको छ, केही पनि गन्ध बास्ना कुवासना सुवासना मैले केही पनि थाहा पाएन। त्यो नाक तपाईँहरूको हो रहेछ त, आँखा तपाईँहरूको हो रहेछ त, कान तपाईँहरूको हो रहेछ त। अनि भनेपछि आँखा नाक कान जिब्रो मेरो हो, मैले चाहिँ गरेको हुँ भनेर तपाईँहरू भन्ने, त्यो चाहिँ होइन भएको भए त त्यसले पनि काम गर्न पर्थ्यो नि, जुन अनुभव। किनभने यो जम्मै हाम्रो अनुभवको आधारमा बताउँछ। जिब्रो पनि मैले हो, यो जिब्रो चाहिँ कति स्वाद थाहा पाउँछ, जिब्रो बाहिर निकालेर केही पनि थाहा पाउँदैन, जेसुकै हाले पनि त्यो जिब्रोले थाहा पाउँदो रहेछ है। यस्तै गरिकन हेर्नुहोस्, यो हाम्रो सम्पूर्ण शरीर छ नि, अब त्यस कारण यो जिब्रो वरुणको भयो। अनि छालामा नि यदि तातो चिसो चाहिँ शक्ति भएन भने के हुन्छ त? तातो चिसो थाहा पाइन्छ त? हेर मेरो हात कस्तो निदायो, केही पनि थाहा पाएन, चिसो। अब बिहान तुषारोमा हिँड्नुहोस्, धेरै चिसो हुन्छ, अनि तपाईँको हातले चाहिँ समाउनुहोस्, केही कुरा थाहा पाउनुहुन्छ कि थाहा पाउनु त्यो पनि। भनेपछि हाम्रो हातले त त्यो बेला पनि थाहा पाउने, त्यो अनुभव गर्ने जुन ईश्वर छ त्यो ईश्वर हाम्रो भित्र बसेको छ, त्यसैको सत्ताबाट हामीहरूले यी चाहिँ अनुभव गरिरहेका छौँ। त्यसकारण तपाईँहरूद्वारा नै प्राप्त भएको यो शरीर छ नि, यो शरीरले म हजुरहरूको इच्छा अनुसार जे कार्य गर्नको लागि म तयार छु, करिष्यामि न संशय, म गर्छु गर्छु, तपाईँहरूले शङ्का नगर्नुहोस्। एवं मनोगुणे प्रोक्तम निशम्यं भौरेशव। जब यति भनेपछि सम्पूर्ण देवताहरू चाहिँ अब धैर्यको सास फेर्न ल यी ऋषिले हाम्रो कार्य गर्नुहुनुभयो भनेपछि अनि ऋषिहरू देवताहरू भन्छन्, महर्षि विन्ध्यगिरिणां निरुद्धो कृत विनर्गमं त्रैलोक्यं येन संविष्टं हाभूतमचेतनहं। हेर्नुहोस्, यो जुन विन्ध्याचल पर्वतले सूर्यको मार्ग अवरुद्ध गरेको कारणबाट सम्पूर्ण जगतमा हाहाकार भइरहेको छ। किनभने अब के भयो त, सूर्य एकै ठाउँमा बसिरहे, सूर्य चल्न नपाएपछि अस्ति बताइएको थियो नि, सूर्य चल्न नपाएपछि के हुन्छ, जाडोको ठाउँमा जाडोको जाडै, गर्मीको ठाउँमा गर्मीको गर्मी नै भइरहेछ। अहिले पनि छ नि, जुन ठाउँमा सूर्यको ताप कम हुन्छ, अन्टार्क्टिका आदि गरेका महादेशहरू छन्, ती देशमा चाहिँ के हुन्छ त, सधैँ हिउँ परेको परे, बाह्रै महिना हिउँ नै हुन्छ। अनि मध्यपूर्वमा जहाँ सूर्यको किरण सिधा परेको हुन्छ नि, त्यो ठाउँमा जहिले पनि गर्मीको गर्मी। त्यस कारण के नि, हामीहरू त यो तपोभूमिमा परेका छौँ क्या। हाम्रो यहाँ जुन बसेका छौँ नि हामीहरू त, हाम्रो त अहोभाग्य हो। हाम्रो यो जुन पाशुपत क्षेत्र नेपालमा जन्मनु भनेको त अहोभाग्य हो। किन यहाँ गर्मी पनि छैन, चिसो पनि छैन, ठिक्कको मौसम छ। त्यस कारणले यसरी जुन सूर्य एकै ठाउँमा बसेको हुनाले सबै दुःख प्राप्त गरेका छन्। त्यस कारणले एतदेव मदेशम कार्यम कर्तव्यमस्ति। हेर्नुहोस्, तपाईँले आफ्नो कर्तव्य जुन कुरा छ नि, जुन कुरा गर्दैन आफ्नो कर्तव्य भन्ने सम्झेन। छोराछोरीलाई माया ममता धेरै माया किन ममता धेरै गर्नु हुँदैन। मान्छे भन्छ छोराछोरीलाई आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। कर्तव्य के गर्ने, खान दिने, शिक्षा दिने, सबै थोक व्यवस्था गरिदिने आफ्नो। त्यस्तै यो पनि तपाईँको कर्तव्य हो, तपाईँले पुरा गर्नुहोस् भनेर देवताहरूले अगस्त्य ऋषिसँग प्रार्थना गर्दै हुनुहुन्छ भन्ने आदि गरिएको कथा यो अध्यायसम्म विस्तार गरियो। हरि शरणम। जगतजनी महामाया भगवतीको। जब यसरी देवताहरूले स्तुति गरिसकेपछि, प्रार्थना गरिसकेपछि, ल हुन्छ मैले गर्नुपर्ने कार्य म गर्छु भनेर जब अगस्त्य ऋषिले भन्नु भइसकेपछि सम्पूर्ण देवताहरू आफ्नो आफ्नो आश्रमतिर आफ्नो आफ्नो लोकतिर लागे। अनि त्यसपछि अगस्त्य ऋषिले भन्नुहुन्छ आफ्नो जुन भार्या लोपमुद्रासँग, अनि लोपमुद्रासँग हुन्छ, हेर देवां स्वप्नदिनेशं बीजिनं मुनिवाक्यतः पतिं मुनीश्वरं श्री भगवान् नृपकन्यकाम। हेर अब के गर्ने, अब हामीलाई यो बनारसमा बस्नु, वाराणसीमा बस्नु चाहिँ हाम्रो भाग्यमा छैन। अब हामीले यो वाराणसी चाहिँ त्याग गर्नुपर्ने बेला आयो भनेर दुईजनाले सल्लाह गर्नुभयो। त्यसपछि त्यहाँ उहाँ भन्नुहुन्छ कि मोक्तव्यम सतव्यम मोक्षिम किन्तु विघ्न भविष्यति। हे विश्वनाथ भगवान, अविमुक्तम जो यहाँ बसेर आफ्नो प्राण त्याग गर्छ भने त्यो चाहिँ सधैँ मुक्त हुन्छ। त्यसकारण मुमुक्षु व्यक्तिहरू, म मुमुक्षु थिएँ, म पनि मोक्षको कामना गरेर हजुरको सेवामा बसिरहेको थिएँ। मलाई आज किन यस्तो विघ्न पर्यो, तैपनि मैले देवताहरूको कार्य गर्नुपर्ने हुनाले अब म चाहिँ यो बनारस त्याग गर्दछु भनेर इति मुक्ता भार्या मुनि परमतापवान यति भाषण आफ्नी भार्यासँग श्रीमतीसँग सल्लाह गरेपछि मणिकर्ण्याम समालुप्त्यम दृष्टा विश्वेश्वरम विभु, मणिकर्णिका घाटमा जानुभयो अनि स्नान गर्नुभयो। स्नान गरिसकेपछि विश्वनाथ भगवानको दर्शन गर्नुभयो। दण्डपाणि प्रणमस्यम कालराज समागतः, जुन त्यहाँ भैरव हुनुहुन्छ, के त्यहाँ चाहिँ बनारसमा भैरव हुनुहुन्छ, काला भैरव हुनुहुन्छ, त्यो धेरै दर्शन गर्नु उहाँ। अनि त्यो काला भैरवका गर्नुहुन्छ, कालराज महाबाहो भक्तानाम भयहारक, हे कालराज, हे महाबाहो, तपाईँ चाहिँ भक्तको भय हर्नुहुन्छ। कथम दूरसे पुर्याम काशीपुर्या तव मिश्र, हे भगवान, मलाई चाहिँ तपाईँले किन काशीपुरबाट दूर गर्न लाउनुभयो, मेरो के चाहिँ गल्ती थियो र? त्वं काशीवास विघ्नानां नाशको भक्त रक्षक। हेर्नुहोस्, अब तैपनि मैले अब यो काशीपुर त्याग गरेर गइहाले पनि तपाईँले चाहिँ भक्तहरूको रक्षा गर्नुहोला, गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास गरेको छु। माम किमं दुरसे स्वामिन भक्ति ते विनिर्भागम, मैले पनि एकदम भक्तिपूर्वक हजुरको सेवा गरेको थिएँ, तर पनि मलाई किन दूर गर्नु, टाढा पठाउन लाग्नुभयो भनेपछि यो चाहिँ के हो नि, मेरो प्रारब्धमा जस्तो लेखिएको छ नि त्यो अनुसार मलाई प्राप्त भएको। किन दैव इच्छा परो नास्ति, मम इच्छा परो नास्ति, दैव इच्छा परम तप। हजुरलाई अस्ति नै त्यो एउटा कथा बताइदिएको थिएँ नि, किनभने मान्छेको इच्छाबाट केही पनि हुँदैन। अब सुन्नुभयो होला, कति अब बिर्सिनु भएको छ, सम्झिनु भएको छ थाहा छैन। त्यो एउटा चाहिँ मैले त्यो भालुको कथा चाहिँ एउटा ब्राह्मणको कथा बताएको थिएँ। त्यसमा चाहिँ के भने भालुको ब्राह्मण भालुको भक्ष्यम राज के राजगृह भने राजकुमारी राजगृह भनेर भनेको थिएँ। जे नि मानिसहरूले आफ्नो इच्छा गरेर हुँदैन, जुन जसको जस्तो जस्तो छ त्यस्तै त्यस्तै चाहिँ हुन्छ। त्यसकारण मैले पनि मेरो पनि अब प्रारब्धमा जुन जति बेलासम्म मलाई यो काशीमा बस्नु लेखिएको छ त्यति बेलासम्म बसेँ मैले। त्यसकारण न परापदोक्तमे पशु नेच चार्जितम केन कर्म विपाकेन काश्यम दूरम करोति। तैपनि भन्छ नि, मापुले भन्छ, हेर्नुहोस् यहाँ चाहिँ पशु पक्षी भएर आएका व्यक्तिहरू जो जनावरहरू पशु पक्षी छ नि, तिनीहरूले पनि यदि मणिकर्णिका घाटमा स्नान गरे भने तिनीहरू पनि मोक्ष प्राप्त हुन्छन्। यस्तो स्थानबाट मलाई किन चाहिँ दूर गर्नु, टाढा गर्नुभयो भनेर अनेक प्रकारले त्यो विश्वनाथ अनि दण्डपाणी भनेको त्यहाँ एउटा चाहिँ गणेश हुनुहुन्छ, गणेशको पनि पूजा विघ्न निवारणम। हेर्नुहोस्, म कुम्भ योनि कुम्भबाट उत्पन्न भएको, म चाहिँ जगत जगाम साक्षी विघ्नेशम सर्व विघ्न निवारकम। म पनि प्रार्थना गर्छु, हे गणेश्वर, गणेश्वर भगवान, हजुरले सबैको चाहिँ दुःख दूर गरिदिनुहोस् भनेर त्यहाँ भएका विश्वनाथ अनि काला भैरव अनि ढुन्डी गणेशको चाहिँ दर्शन गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ दृष्टाम समात्यम पुर्याम विधेर लोपमुद्रापति, अनि लोपमुद्रा आफ्नो पत्नी सहित भएर श्रीमान अगस्त्यो दक्षिणा दिशम अनि दक्षिण दिशातिर लाग्नुभयो। अनि त्यहाँ उहाँले बारम्बार बारम्बार त्यो काशी चाहिँ बनारसलाई नमस्कार गर्दै गर्दै गर्दैकन उहाँ जानुभयो। जब गइसकिएपछि अनि जानुभयो त्यहाँ जब विन्ध्याचल पर्वतनिर, भनेपछि विश्वनाथ र विन्ध्याचल पर्वत त्यति फरक छैन। हजुरहरू को को जानु भएको छ, के के जानु होइन, विन्ध्याचल पर्वत र काशी। अनि त्यो विन्ध्याचल पर्वतनिर पुगिसकेपछि विन्ध्याचलले त्यो विन्ध्य पर्वतले हेऱ्यो कि ओहो गुरु आउनु भएको रहेछ भनेर त्यसले चाहिँ दण्डवत प्रणाम गर्यो। गिरि खर्वतरोभतां विभूषितवेतम दण्डवत पातितो भूमौ साष्टाङ्गम भक्तिभावित। साष्टाङ्ग दण्ड साष्टाङ्ग भनेको आठवटा अङ्गलाई जमिनमा छोडेर छुवाएर नमस्कार गर्यो। अनि त्यसपछि तम दृष्टाम नम्र शिखरम विघ्नं नाम महागिरिम, त्यो जुन एकदम अग्लो भइरहेको जुन त्यो विन्ध्य पर्वत छ त्यो नम्र भएर निहुरियो। जब निहुरिसकेपछि के भयो त, जुन सूर्यको मार्ग थियो मार्ग खुल्यो। त्यो अगस्त्य ऋषिलाई दण्डवत गर्छ। अनि त्यहाँबाट ऋषि भन्नुहुन्छ, प्रसन्न वदनो गत्यो मुनिर्विन्देशमावृतम वत्सतिष्ठं तावतं यातद्गम्य मयाम। हेर शिखर, तिमीलाई चाहिँ के अरे मलाई तिमीलाई नाग्नु पर्दछ, नागेर जानु पर्दछ। नागेर जाँदाखेरि के हुन्छ त भने नि, तिम्रो यो ठुलो उचाइको कारणले गर्दा म वृद्ध शरीर भएको व्यक्तिले चढ्न सक्दिनँ, त्यसकारण हे बाबु तिमी अलि सानो होइदेऊ भनेपछि गुरुको आज्ञा अनुसार उनी सानो भए। अनि सानो भएपछि भन्नुहुन्छ, तम दृष्टाम अनि वत्सैवं तिष्ठता भक्तम यावद् यादा महिमया अशक्तोहं गण्डशैलारोहं तव पुत्रकः। हेर पुत्र, हेर शिष्य, तिमीहरू यसै गरी बस्छन्, किनभने तिमीलाई चाहिँ मैले पार गर्न सक्दिनँ, त्यसकारण जहिलेसम्म म फर्केर आउँदिनँ त्यति बेलासम्म तिमीले यसै गरी बसिरहनु भन्नुभयो। भनिसकेपछि अनि त्यसपछि प्रसन्न वदनो ज्ञस्तम आरुह्यं तस्य शिखरं बाह्यरनुक्रमात् गतो यामादेशं चापिं श्रीशैले प्रेक्ष्य वर्त्मनि। अनि त्यहाँबाट उहाँले त्यो अगस्त्य र लोपमुद्राले त्यो त्यो जुन विन्ध्याचल पर्वत चढ्नुभयो, चढेर दक्षिणपट्टि जानुभयो। दक्षिणपट्टि गइसकेपछि अब कहाँ गएर भने श्रीशैलगम श्रीशैले मल्लिकार्जुनम भनेपछि मल्लिकार्जुन भएको शैल पर्वतमा गएर चाहिँ अगस्त्य ऋषि बस्नुभयो। मलयाचल समासाद्यम तत्राश्रम परो भवत् सापि देवी तया विघ्नं गर्तम मुनि पूजित। जब त्यही मलयाचल पर्वतमा गएर बस्नुभयो अनि त्यसपछि उहाँले तिनै बसेर भगवानको चाहिँ के गर्न थाल्नुभयो, जप गर्न थाल्नुभयो। लोपमुद्रा पनि ती बस्न थाल्नुभयो। अगस्त्यम विन्ध्योपाख्यानम पापनाशनम। हेर नारद, मैले तिमीलाई जुन त्यो विन्ध्य पर्वतको अगस्त्य र विन्ध्य पर्वत आख्यान मैले तिमीलाई सुनाएँ, जसले यो आख्यान सुन्दछ पापनाशनम, त्यसको पाप नाश हुन्छ। राज्ञ बीजम तस्म द्विजानाम ज्ञानवर्धकम। जुन राजाले सुन्दछन् भने त्यसले विजय प्राप्त हुन्छ, ब्राह्मणले सुन्दछन् भने त्यसले चाहिँ के भन्छ ज्ञानवर्धक ज्ञान प्राप्त गर्दछन्। वैश्यानां धननाददं शूद्राणां सुखं तथा धर्मार्थी धर्मपाप्नोति धनार्थी धनयाप्नुयात्। हेर, जुन वैश्यहरूले सुन्दछन् भने त्यसलाई धन प्राप्त हुन्छ, शूद्रहरूले सुन्दछन् भने त्यसलाई सुख प्राप्त हुन्छ। जसले धर्मको कामना गरेर यो जुन विन्ध्य र पर्वत र अगस्त्यको आख्यान सुन्दछ भने त्यसलाई धर्म प्राप्त हुन्छ। धनको इच्छा गरेर यदि यो आख्यान सुन्दछ भने त्यसलाई धर्म धन प्राप्त हुन्छ। काम, यो जसले धर्म अर्थ काम मोक्षको कामना गरेर जसले चाहिँ यो आख्यान सुन्दछ, कथा सुन्दछ भने त्यसलाई त्यही त्यही फल प्राप्त हुन्छ। एवं स्वागुणदेवां देवी आराध्यत भक्तित। हेर, यो जुन अगस्त्य ऋषिले त्यो सबै कार्य गर्न सामर्थ्य भएको के कारणले त भनेपछि उहाँले महामाया भगवतीको जुन आराधना गरेर अनि त्यहाँबाट बाघबीज मन्त्रहरूको चाहिँ जप गर्दै गर्दै पछि उहाँलाई त्यो शक्ति सामर्थ्य प्राप्त भयो। कस्तो शक्ति सामर्थ्य? जो देवताको ऋषिमुनिहरू जसलाई चाहिँ ध्यान गरेर प्राप्त गर्नको लागि प्रयत्न गर्दछन् तिनै देवताहरू, जो तिनै देवताहरू चाहिँ आएर उनको प्रार्थना गरे। त्यस कारण हेर्नुहोस्, देवी राज्यम धना तरायात निज मन्वन्तराशय।
जसले चाहिँ देवीको भक्ति गर्दछ, देवीको आराधना गर्दछ, देवीको वाग्बीज मन्त्र जप गर्दछ भने त्यसलाई पनि के हुन्छ त? त्यति गर्दै गर्दै गयो भने त्यो मन्वन्तराधिप, मन्वन्तरको अधिपति समेत हुन सक्दछ। आद्यं चरितं श्री देव्यां किं पुनः कथयामि ते। हेर, मैले जुन महामाया भगवतीको चरित्र र जुन स्वयम्भुव मनुको वर्णन तिमीलाई सुनाए, मन्वन्तर सुनाएको कुरा सुनाए, अब तिमीलाई फेरि के सुन्नको इच्छा छ भनिकन नारायणले नारदलाई, उता शौनकादि गरिएका 88,000 ऋषिलाई सूतजीले, यता उतापट्टि जन्मजयलाई व्यासजीले बताउनु भएको जुन यो श्रीमद् देवी भागवत कथाको सातौं अध्यायसम्मको पाठ चाहिँ हाम्रो किन 12 अध्यायसम्म पुगेको छ। पाठ चाहिँ अब 7 अध्यायसम्मको जुन व्याख्या हामीले यहाँ यथामति विस्तारपूर्वक गरियो। हरि शरण।